नमस्कार छ है गाइज सबैलाई। अस्ति धान काटिसकेको ठाउँ चाहिँ आज यसलाई धानलाई चाहिँ पाँजो बान्ने अनि बोक्ने अनि थुपार्ने कुन्यू लाउने काम हुँदैछ। धान बाँधिसकेर यहाँसम्म पुग्यो। यसलाई चट्टसँगले चाहिँ बोक्ने हो अनि कुन्यू थुपार्ने हो। ल है त, चट्ट यता हुँदै झार्दै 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 लगेको हो। तल्लो छेउ पुगेपछि चाहिँ फेरि बोकेर यहाँ बिचमा थुपार्ने हो। यस्तो छ, बाँच्नु परेको छ, गाह्रो छ त। नै हाम्रो बड्डाहरू धान बाँध्दैछन्। यहाँनिर चाहिँ बिटा लाइन्छ कुन्यू। कुन्यूको मेकानिक चाहिँ म आफै हो। चट्ट कुन्यू हान्ने। यो चाहिँ मान्छे अल्छी हुँदै गयो, त्यहाँदेखि टोनेल ल्यायो, खलामा छापो। ल है साथी, अब लगभग बाँधिसकियो। अब यसलाई जोइना कस्ने हो, भारी हाल्ने, बोक्ने, हिँड्ने। महिला टिम छन्, उता पुरुष टिम। यी बड्डोहरू बनाउँदैछन्।
उतै।
ल अब चाहिने चाहिँ हाम्रो बडी बा बड्डो। यसरी धानको भारी चाहिँ सकी नसकी बोक्दैछन्। गाह्रो छ त यहाँ। त्यसै 140 रुपियाँ केजीको भात खान पाइन्छ अनि पाङठाडी के भन्छ, पाङठाली हलकुँडो।
केही नभनी कुटेको।
र बड्डो भारी हाल्दैछन् अर्को काका।
केही नभनी हिँड्दा पनि कुटेको त नि।
कोही बोक्दैछन्, कोही भारी हाल्दैछन्। यी बडो बडो मानको भारी चाहिँ बोक्दै जाँदैछन्। ल कुन्यू पनि यति लगाइसकियो, यसरी थुपारिन्छ हो।
लट्ठी धान काट्दै भनेको सुतारीको धान सुकाउने।
बाबा यसो कुन्यूमा दिने काम बिटो। ल साथी, कुन्यू निकै माथि आइसक्यो, उँधोको भाग सब बोकिसक्यो। अब उँभो केही बाँकी छ। अब त्यहाँदेखिको बोकेर ल्याएको ऊ पनि माथिसम्म पुगिसकेको छ है। लगभग अब सिद्धियो भन्दा पनि पो हुने रहेछ त। यस्तो छ है। कुन्यूमाथि बस्यो है, कुच्चेको अनुहार देखायो। यस्तै छ है, चट्ट यसरी लाइन्छ, एकदम धानै धान। लगभग अब लगाइसक्न आँट्यो। अब जुरी बिटो हाल्ने हो माथि, त्यहाँदेखि चाहिँ सकिन्छ है त साथी।
त्यति साह्रो ठुलो थिएन नि त, आज पनि उठेको।
यत्तिकोसम्म चाहिँ भयो। अब एउटा बिटो माथि लाउन बाँकी छ।
यो पालो पनि बढाउनु कि पालो छैन
पालो गर्ने नि
फ्याँकौँ बड्डो होट।
बलदेव भीमसेन। त्यसले चाहिँ नराम्रो बनाउँछ कि अब
लगभग 1 लाखको कुन्यू बस्यो अब यहाँ।
त्यसो छ।
सात भारी जति चाहिन्थ्यो काका। चार भारी जति चाहिन्थ्यो क्या। चार भारी ल्याइदिनु कि सात भारीको चार पाँच
कुन्युको धोती फ्याँक्ने काम हुँदैछ।
जहिले खाउनु पुग्छ बोलाउँदै बाम्दै बोकेको अनि कुनी लाउन थालेको अनि कुनी
ल जोरी बिटो झ्याप्प लगाइयो है। अब
गरेको देख्नु भएको छ र भन्नुहुन्छ भाउ।
अब यसको उनी अर्को हुन्छ, अब के भन्छ यसको स्वरूप नै। ल ठिक छ कुन्यु।
लालपाते लामो लामो डन्ठी लिएर
किन त किन होस् त्यस्तो त धुसिन।
उयो पनि लगाइदेऊ न।
जुन त के हो तेरो नाम के हो भन्ने त? जयकाली हो।
त्यो रातो सार्नु नै भाइ यता त देखिएन हौ रातो त।
बढाएर बढाएर आमा बढाएर यो बढाएर बढाएर पनि
त्यो तिते काठी किन फाल्नु भएको यता नलाइदिनु?
किन त त्यसो गरेको?
पालै नि त नि।
कालै कालै।
यता छेउबाट आउँदैन।
त्यही भएको बाटोमा एउटा
यताबाट पल्टाउनु छ जुत्ता
यो त माथि होइन
माथि यात्रा बोट भयो त नि। त्योहरूले भ्याइदिनु भएको घर जाम जाम लाग्यो फेरि पनि काकीले पर्व लाग्छ भने बस भन्नुभयो। अनि त्यही भएर हाम्रो त कुरिउ लाग्छमा लाउनले अब यता सकेपछि तिर्पाल भएर गइहालिन्छ है। पछि उपरमा लगाएको भन्दा सिधैन।
केही सुन्दैन।
यता त्यो नगरी
बलि बलि
झन्
भएन दिदी कसरी?
ल है त साथीहरू, लगभग अब सकियो, यस्तोसम्म भयो। अब खला बढार्ने हो, यो पालको धान पार्ने यस्तो हुँदैछ। हामी एकदम अल्छी छौँ कि, पाल ल्याउने बिछ्याउने अनि धान झरेको तिथि उठाउने यस्तो छ।
हुन्छ नि लालपाते बोक्दा।
कुन्यु यस्तो हुन्छ है। अब लगभग लगभग सकियो। अब खेतालाहरू पनि बिदा भइसके। बाबा हेर्दै हुनुहुन्छ कुन्यु कस्तो लाग्यो केटोले भन्दै। बत्ती पनि बलिसक्यो, रात पऱ्यो। अब कुन्यु लाएर सकियो। अब गाइज बाँकी चाहिँ दाइँमा है आउँछ भिडियो।